साहित्यकार तारानाथ शर्मा नेपाली साहित्यमा चिरपरिचित नाम हो। खासगरी निबन्धमा अनौपचारिक र रोचक शैली उनको लेखनीको विशेषता बन्यो। उनले अरू केही साहित्यकारसँग मिलेर सुरु गरेको झर्रोवादी आन्दोलन नेपाली साहित्यमा मानक मानिन्छ। तिनै शर्मा अब हामीबीच रहेनन्। 87 वर्षीय शर्माको आज निधन भएको छ।
जीवनमा कति उकालाहरू काटियो होला र कति ओह्रालाहरू झरियो होला, तर थोरै व्यक्तिले मात्र घनघस्याको उकालो चढेका होलान्। यो यस्तो उकालो हो जो कठोरतामा अद्वितीय छ। अघोरी गाडदेखि उकालिन थालेको यो डाँडो सहारा मरुभूमिको तिर्खालाई बिर्साउँछु भने झैँ तपाईँतिर हेरेर खिस्सा हाँस्छ। संसारले अनेकौँ काचुली फेरिसक्यो, देशका अरू भागले हजारौँ नयाँ दृश्यहरू देखिसके, तर यो उकालो अनन्तदेखि उस्तै छ। युगहरू बिते र समयले टाप लगायो, तर घनघस्याको उकालो उत्तिकै घोसेमुन्टो लगाएको लगाइ छ।
20को दशक शासकहरूमा केन्द्रीय मानसिकता हावी थियो। सुदूरको पहाडले विकासको घाम कहाँबाट देख्नु? 24 सालको डोटीको एसएलसी परीक्षा सञ्चालन गर्ने दायित्व तारानाथ शर्माको काँधमा थियो। त्यसैले पश्चिम सिमाना झुलाघाटबाट बैतडी डडेलधुरा हुँदै डोटीको बाटो तय गरेका थिए तारानाथले। बैतडी र डडेलधुराको बीचमा पर्छ अजङ्गको पहाड। मास्तिर फर्किएर हेर्दा टोपी खस्ने ढुङ्ग्यान डाँडो छिचोल्दै अघि बढ्नुपर्ने डाँडो नै हो घनघस्याको उकालो। त्यही कष्टदायी यात्रालाई घनघस्याको उकालो काट्तामा समेटेपछि नियात्रा विधामा तारानाथ शर्माको उचाइ झनै अग्लियो। 2008 सालदेखि प्रबन्ध सिर्जनामा तीक्ष्ण तारानाथ प्रख्यात नियात्राकार हुन्। त्यसो त उनी समालोचक र भाषाविद समेत हुन्। नेपाली साहित्य र वाङ्मयका यिनै त्रिवेणी मङ्गलबार अस्ताएका छन्। 87 वर्षका तारानाथ 1991 साल असार 9 गते पूर्वी नेपालको इलाममा जन्मिएका थिए। जीवनको उत्तरार्धमा आइपुग्दा उनी डिमेन्सिया अर्थात् विस्मृति रोगबाट आक्रान्त थिए। मुटुरोग, उच्च रक्तचाप, मधुमेह समेतको समस्या झेलिरहेको उनको भौतिक शरीर अस्ताएको छ।
प्रजापति उपाध्यायका सात भाइ छोरामध्ये ज्येष्ठ सुपुत्र डाक्टर तारानाथ शर्मा हाम्रो परिवारले गुमाएको छ। यो पीडा हाम्रो लागि अपूरणीय छ, तर त्योभन्दा पनि सरस्वतीका वरदपुत्र, अङ्ग्रेजी र नेपाली भाषामा उत्तिकै कलम चल्ने, साहित्यमा उत्तिकै कलम चल्ने, समालोचना, निबन्ध, नियात्रा, मदन पुरस्कार विजेता, पृथ्वी प्रज्ञा पुरस्कारबाट सम्मानित व्यक्तित्व राष्ट्रले गुमाएको छ।
नेपाली वाङ्मयलाई पाश्चात्य प्रभावबाट मुक्त राख्न उनले 2013 सालतिर झर्रोवादी आन्दोलन सुरु गरेका थिए। बल्लभमणि दाहाल, बालकृष्ण पोखरेल लगायतसँग मिलेर सुरु गरेको झर्रोवादी आन्दोलन नेपाली साहित्य क्षेत्रमा मानक बनेर ठिङ्ग उभिएको छ।
त्यस हिसाबले मैले तारानाथ शर्मालाई सम्झिँदाखेरि घनघस्याको उकालो सम्झन्छु, जो हामीले 9 कक्षा पढ्दाखेरि पढेका थियौँ। त्यो पदचाप जुन छ त्यो दिमागमा यसरी स्टोन जसरी बसिरहेको हुँदो रहेछ। अहिले मैले नियात्रा लेखिरहेको छु र नियात्रा समाजमै काम गरिरहेको छु। म प्रयास पनि गरिरहेको छु उहाँको जस्तै नियात्रा लेखौँ भनेर।
तारानाथ शर्मा अनेक आयाममा बाँचेका थिए। उनी मार्क्सवादी चिन्तक थिए। त्यसो त उनी प्रखर समालोचक थिए। मबिबी शाहको आलोचना गर्दा जेल गएको र बालकृष्ण समको समालोचना गर्दा निकटता बढेको प्रसङ्ग नेपाली साहित्य क्षेत्रमा आज पर्यन्त चर्चा हुन्छ। पञ्चायतकालमा मबिबी शाहको उसैको लागि भन्ने कविता समालोचना गर्ने क्रममा हिन्दी गीतको नक्कल भनेर उल्लेख गर्दा उनी 3 महिना जेल परेका थिए।
उहाँ चाहिँ राम्रो निबन्धकार हो, राम्रो समालोचक हो। त्यो बाहेक एउटा चाहिँ नेपाली साहित्य जगतमा पहिलो नियात्राकार भनेर चिनिने व्यक्ति हो।
नेपाली वाङ्मयका यशस्वी साधक तारानाथ 2026 सालका मदन पुरस्कार प्राप्त लेखक हुन्। उनको सातौं कृति अर्थात् 2026 सालमा प्रकाशित बेलायततिर बरालिँदा नियात्रा सङ्ग्रहले त्यस वर्षको मदन पुरस्कार जितेको थियो। उनको निधनले नेपाली साहित्यमा अपूरणीय क्षति पुगेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।